स्वागत छ तपाईहरुलाई एनएसटी न्युजमा। म अनुषा गुरुङ। आजको मुख्य खबर यस प्रकार छन्। मङ्गलबार मिरिक नगरपालिकाले आफ्नो नौवटै वार्डका वृद्ध वृद्धा, विधवा अनि विकलाङ्गहरुलाई आर्थिक मद्दतको साथमा पौष्टिक आहार प्रदान गरियो। मोठ 383 जनालाई मिरिक नगरपालिकाका अध्यक्ष एलबी राई, मिरिक महकुमा अधिकारी अश्विनी कुमार रोय, खण्ड विकास अधिकारी अमिताभ भट्टचार्य, मिरिक महकुमा डीएमसी मृदुल श्रीमणी, मिरिक थाना ओसी सुदिप कुमार प्रधान, मिरिक नगरपालिका एक्जिक्युटिव अफिसर आदिले क्रमबद्ध रूपमा वितरण गरे। यस आशयको जानकारी दिँदै नगरप्रशासक एलबी राईले दिएको अनुसार।
कुरो खाओस् भनेर चाहिँ मतलब केही कुरो हामीले आज मतलब केही सामग्रीहरू, दुधहरू र फ्रुटहरू केहीहरू दिएको छौँ र यसमा अलिकति क्यास पनि हामीले दिने प्रबन्ध मिलाएका छौँ।
कति दिनुभएको क्यास?
अब क्यास हामीले 300 रुपियाँ गरेर दियौँ र प्याकेटहरू पनि मतलब गरिदिएको छौँ र मतलब एउटा बुढाबुढीलाई एउटा मतलब केही रिलिफ होस्, उहाँहरूले पनि केही कुरो गरी खाओस् र बुढाबुढी मात्रै होइन, यसमा मतलब उयसहरू विडोहरू पनि थियो, डिसेबिलिटीहरू पनि थियो, उहाँहरूलाई पनि हामीले दिएको छौँ।
यहाँ अगाडि हो, एघार जाउँ न मामा, त्यहाँ बस्नु।
लाइनसँग बस्नु न सबैको।
लाइनमा बस्नु, लाइनमा बस्नु।
उता जाऊ। यहाँ चारको मात्रै आउँछ।
उता अलिक पछाडि बाजेहरूलाई टर्न दिइहाल्नु नि पहिला, अलिक पछाडि लाग्नु, बाजे बोजूलाई अगाडि।
जग्गा।
और इसमें पैसा है, ठीक है, उधर देखिए।
सबले आफ्नो मोबाइलको बोलाउनु।